बधाई छ नेपाली क्रिकेट टिमलाई, ब्याक टु ब्याक जित हासिल गर्न सफल रहेको छ र टप एन्ड T20 सिरिजमा अन्तिम पुच्छरमा रहेको नेपाली क्रिकेट टिम यति बेला सातौँ नम्बरमा आइपुग्न सफल रहेको छ। ब्याक टु ब्याक दुई लजास्पद हार, त्यस पश्चात ब्याक टु ब्याक दुई जितसहित कमब्याक गरेको छ भने आफ्नो टप फोरको आशा अझै जीवित राखेको छ। र नेपाल ए क्रिकेट टिमले योभन्दा अगाडि नेपाली राष्ट्रिय क्रिकेट टिमले जम्मा दुई खेल जितेको थियो, त्यसको बराबरी गरेको छ। एसिटीले ब्याटिङ गर्दै 140 रन बनायो 9 विकेट गुमाएर। नेपालले 19.2 ओभरमा लक्ष्य प्राप्त गर्यो। नेपालले 6 विकेट गुमाएर लक्ष्य प्राप्त गर्यो। नेपालका लागि शानदार बलिङ गरे कुशल भुर्तेलले, उनले 3 विकेट लिए, युवराज खत्रीले 2 विकेट लिए, पवन सरफले 1 विकेट लिए। र ब्याटिङमा कुशल भुर्तेलले फेरि यति बेला लाजवाब प्रदर्शन गरिरहेका छन्। 61 रन उनले बनाएका छन् 47 बलमा। यसै गरी पवन सरफले 29 रन, मयङ्क यादवले 21 रन बनाएको छ भने नेपालले ब्याक टु ब्याक दुईमा दुवै खेल जित्न सफल रहेको छ। बधाई छ नेपाली क्रिकेट टिमलाई। यत्तिको खेल हामी हेर्न डिजर्भ गर्छौँ। निकै नै खुसी लागेको छ नेपाली टिमले यसरी जित हासिल गर्दै गर्दाखेरि। तपाईँहरू कति खुसी हुनुहुन्छ आफ्नो कमेन्ट राख्नुहोला।